दिव्या माथि के अरे रेडी हुँदैछ अनि हाम्रो चाहिँ के अरे वाकिङ जाने प्लान छ, किनकि यस्तो हाम्रो विकेन्ड बुढाबुढीको सँगै चाहिँ कहिले विकेन्ड टाइमै मिल्दैन क्या आजकल, किनकि उसको जहिले स्याटरडे काम हुन्छ अनि सन्डे मात्रै छुट्टी हुन्छ, एक दिन मात्रै हुन्छ। I think this is our first weekend दुइटै छुट्टी भएको, त्यही भएर आज चाहिँ दिव्याले चाहिँ ब्रेकफास्ट नै खुवाउँछु भनेको छ मलाई बनाएर धेरै पछि। अनि हामी चाहिँ सुरुमा वाक जान्छौँ 1 आवर जस्तो, आएर त्यसपछि उसले बनाउँछु भनेको छ। Let's see त कस्तो बनाउँदो रहेछ, अनि म देखाइहाल्छु नि भरे भ्लगमा है त।
फेरि लखै भन्न खोज्दैछ कि क्या?
छैन कताबाट जाने, राइट अर लेफ्ट? लेफ्टबाट जाउँ न, लेफ्ट। के हो यो, खान मिल्छ? What is this? यस्तो यत्तिको हालत दिव्यालाई लगाइदिएको क्या, के अरे चिसो ओभर बढिरहेको छ नि त, हावा ओभर हानिरहेको छ नि त, त्यही भएर लाइफ सेभ गर्नुपर्ने अन्त फेरि मेरो बुढीले भनेको को फर्स्ट पुग्ने रे त्यहाँ।
गर्नु पर्यो।
ल ल ल ल ल ल 1 2 3 गो।
म पहिला कस्तो फर्स्ट हुन्थेँ थाहा छ म्याराथन।
कस्तो भयो वाकिङ? कस्तो भयो वाकिङ?
दामी भयो।
दामी भयो। दिव्याले आज के बनाएर खुवाउन आँट्यो यार, यस्तो के हो? ल विप क्रिम त नि, क्रिम बिचरा उसले फोमवाला खोजेको थियो होला, लिक्विडवाला परेछ नि त। ओए पिन्जीलाई मन पऱ्यो जस्तो, you want strawberry पिन्जु? अँ खाने अलिकति खाँदैन नि त पिन्जु, आगर नि त ल। न अलरेडी स्वेटिङ है, पसिना निस्किसकिसक्यो, सुरु नै गरेको छैन। अब कति बेर लाग्ने हो थाहा छैन। जस आजको काम चाहिँ वाटर फिट गर्नुपर्ने छ। यहाँ भर्खर खोल्दैछु बेड, अनि यहाँ डिसमेन्टल गरेर साइडमा राख्न लागेको, सो that यहाँ बनाएर माथि चढाउने प्लान छ सोफा। अब तर लेट्स चाहिँ के हुन्छ, अब सुरु हुन्छ है मेरो चाहिँ। सुरुमा सामानहरू सेपरेट गरेर राख्नु पऱ्यो यता साइडमा, अनि त्यसपछि कत्रो छ थाहा हुन्छ नि त, अनि त्यसपछि चाहिँ सुरु गर्नु पऱ्यो। ला ल नेक्स्ट डे है मर्निङ फेरि त्यही काम लागिरहेको छु। अनि बिहान उठ्नु साथ अनि देख्न सक्नुहुन्छ के अरे फेरि स्ट्रिप डाउन गर्दैछु, मिस्टेक भएर यो उल्टो जोडिएछ। 15% भयो भनेको के को 15%, फेरि ब्याक टु 5%। अब फेरि बनाउनु सुरु खोलेर, अनि क्षितिज आउँछ एकछिनमा, त्यो बाई the time चाहिँ म जस्ट रेडी गर्दै गर्नु पऱ्यो भनेर, खोल्दै गर्नु पऱ्यो भनेर फेरि सुरु यसमा लागेको छु। ल यो चाहिँ मैले आफै फिट गरेको है, कता कता के के फुटेछ स्लाइडवाला। खै स्लाइड गरेर त हो, बल्ल फाइनल हाम्रो कम्प्लिट भयो है। ल कता हो यो विक त टु मच बिजी, टायर्ड होइन। अनि हिजो पनि बिजी, आज नि बिजी। अनि देख्न सक्नुहुन्छ नाचु होइन, कति 2 दिन लगाएर स्पेसली क्रेडिट दिनु पऱ्यो नि क्षितिजलाई, चैतेलाई, अनि धेरै धेरै धन्यवाद होइन। मेरो तलै छ त्यहाँ नानीसँग खेल्दैछ, तर ऊ बिना चाहिँ बन्दै बन्दैन थियो। दुईजना चाहिन्छ नि त, दिव्य भए हुन्थ्यो तर उचाल्नु अलिक उसले सक्दैन, त्यही भएर I will recommend कसैले यत्रो ठुलो लाउनु हुँदैछ भने चाहिँ I think दुईजना चाहिँ चाहिन्छ नै, किन एक्लै चाहिँ हुँदै हुँदैन रहेछ, पोसिबलै रहेन रहेछ। अनि ह्याप्पी छ बे?
यस।
बल्ल आयो होइन वार्डरोब। अनि एनिवे यो विकेन्ड यस्तै भयो, घरकै कामले बिजी भएँ। अनि मोर चाहिँ मैले चाहिँ बनाउनुको रिजन चाहिँ त्यही मेरो एउटा क्यामेराको टेस्ट जस्तो पनि थियो क्या, कतिको वाइड खिच्छ, आउटडोरमा कस्तो खिच्छ, रनिङहरू कस्तो खिच्छ भनेर मैले एउटा ब्लग एउटा टेस्ट जस्तो पनि बनाएको यो लेन्सको, आफूले पनि अरूले पनि हेरोस् न भनेर कस्तो रहेछ भनेर सोनी GB10मा कस्तो आउँदो रहेछ लेन्सले, विल्ट्रक्सको 9 मिलिमिटर लेन्सले भनेर बनाएको स्पेसली। त्यति छ आजको ब्लग, लामै भयो होला सायद बनाएर यताउता गरेर। टिल then अब नेक्स्ट विक आउनेछु, टिल then bye bye. Bye भन्दा नि त यार, भेब टिकटक बनाउनु
म यहाँ टिकटक हेरेर आएको छु। Bye bye.
ल।